टुसा उम्रेको मकै सिमीको दालको स्वाद नै छुट्टै हुने, त्यसमाथि पनि यसलाई झानेर बनाउँदा त उल्कै मिठो हुने। हजुरहरूलाई कस्तो लाग्छ? अब यसलाई त आलु सालु राखेर तरकारी बनाउन पनि मिल्यो, तर आज चाहिँ म दाल बनाउँदैछु। त्यसैले गर्दा मैले प्रेसर कुकरमा राम्रोसँग यो सिमीलाई पखालेर राखेँ। त्यसपछि बेसार स्वाद अनुसार नुन, कुटेको अदुवा राखिसकेपछि एक चम्चा घिउ राख्ने, त्यसपछि चाहिँ अलि निकै पानी राख्छु। यदि तरकारी बनाउने हो भने त थोरै राख्दा पनि हुन्थ्यो। दाल बनिसकेपछि अलि पातलो पातलो मनपर्छ, त्यसैले गर्दा प्रेसर कुकरको बिर्को लगाएर 2-4 सिटी लगाउने हैन। कुकरमा हावा आफै जान्छ। त्यसपछि कुकरको बिर्को खोलेर हेर्दा ल हेर्नुहोस् त कस्तो मजाले पट पट फुटेर पाकिसकेको छ। धेरै बाक्लो पनि होइन, पातलो पनि होइन। मैले चाहिँ ठिक्कको सिमीको दाल बनाइसकेँ। अब एउटा ठुलो कचौरामा खन्याउँछु, त्यसपछि एकपटक सर्र चलाएर हजुरहरूलाई देखाउँछु। अब झान्ने तर्खर गर्छु है त। मैले चाहिँ एउटा प्यानमा एक चम्चा जति फेरि पनि घिउ तताएँ। घिउ तात्यो भने जिरा फुराउँछु, त्यसै गरी लसुन, जिरा लसुन र खोर्सानी चाहिँ रातो रातो भइसकेपछि अब यसमा चाहिँ अलिकति कडी पत्ता पनि राखेर फुराउँदा त एकदमै मिठो हुन्छ। अब के गर्ने भन्दा यो पकाएर रेडी गरेको सिमीको दालमाथि झानेर सर सर चलाउने, त्यसपछि त पुरै घरै एकदमै मिठो बास्ना आउँछ। Looks like yummy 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 दाल भात यम्मी यम्मी।